तपाईहरुलाई आज म यो सब्जेक्टिभ इक्जामको आफूले गरेको एसाइनमेन्ट र पेपर एन्सर सिट कसरी हामीले सरलाई उयो सबमिट गर्ने भन्ने कुरा जानकारी गर्न लागेको छु। त्यसको लागि चाहिँ हामीले फर्स्ट अफ अल सरले दिएको कोडमा क्लासरुममा गएर कोड दिएको हुन्छ, सरले कोड दिनुभएको हुन्छ। त्यसको लागि प्लस थिचेर जोइन क्लास गरेर यहाँ कोड हालेर जोइन गर्नुपर्ने हुन्छ। मैले जोइन गरिसकेको छु। जोइन गरेपछि तपाईँको यसरी इन्टरफेस एउटा आउने गर्छ। यहाँ सरको नाम लेखेको छ। यो चाहिँ मैले मेरो लागि पर्सनल भएर मैले त्यतिकै डेमो देखाउनलाई मात्रै यो गरेको। क्लिक गर्नु होला। यहाँ एसाइनमेन्ट भनेर आएको हुन्छ। यसरी नै यसरी एसाइनमेन्ट आएको हुन्छ। एउटा भनेको यहाँ एड एट्याचमेन्ट भनेर यहाँ टेक अ फोटो, मतलब डाइरेक्ट फोटो खिचेर सरले डाइरेक्ट यसरी फोटो खिचेर डाइरेक्ट फोटो खिचेर पनि यसरी पठाउन मिल्छ। यसरी फोटो डाइरेक्ट यसरी फोटो खिच्न पनि मिल्छ। फोटो खिचेर पठाउन मन लाग्यो भने फोटो पठाउनु होला। यसरी फोटो पठाउनु ओके गरेर फोटो डाइरेक्ट फोटो पनि सेन्ड गर्न मिल्छ। र यदि तपाईँलाई फोटोमा अलिक क्लियर आउँदैन, त्यसको लागि सरहरूले एउटा त्यो CS scanner apps use hand in गर्नुपर्छ, सबमिट हुन्छ। मैले चाहिँ तपाईँहरूलाई यहाँ पिडिएफ फर्ममा चाहिँ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीले ब्याक आउनुपर्छ र यो क्याम स्क्यानर डाउनलोड गरेको गर्नुपर्छ र ओपन गर्नु। ओपन गरेपछि यहाँ यस्तो इन्टरफेस आउँछ। इन्टरफेस आएपछि यहाँ क्यामेरामा थिच्नु अनि यो डिओसिएसमा चाहिँ सेलेक्ट गर्नु। यो आइडी साइडीमा होइन, यो डिओएसमा चाहिँ सेलेक्ट गर्नु र राम्ररी मोबाइल नहलाइकन फेरि फोटो खिच्नु होला। क्रप गर्ने हो, नेक्स्ट थिच्नु, स्क्यान हुन्छ। र यहाँ नाम राख्नु होला भने नाम राख्दा पनि हुन्छ आफ्नो। यहाँ माथि क्लिक गरेर यहाँ नाम जे राख्नु त्यो राख्नु होला। म चाहिँ यहाँ मेरो नाम राख्दै राइट क्लिक गर्नु। त्यसपछि यसमा गएर यहाँ सेयर, त्यो तिनवटा माथिको बिचमा सेयर हुन्छ। सेयर थिचेपछि यहाँ सेयर पिडिएफ भन्ने आउँछ। सेयर पिडिएफमा थिच्नु होला। I got it गर्नु होला। त्यसपछि यहाँ माथि सेयर लेखेको हुन्छ, सेयर थिच्नु। सेयर थिचेपछि यहाँ क्लासरुम आउँछ, यहाँ क्लासरुममा थिच्नु। यहाँ एड टु एसाइनमेन्ट र यहाँ क्लिक गर्नु, जे आउँथ्यो यसमा लोड हुनेछ। हाम्रो त्यो पिडिएफ लोड हुनेछ। यहाँ लोड भएपछि यहाँ माथि हेर्नु होला, यस्तो यहाँ मेरो नम्बर अघि मैले यहाँ बबिन राखेको थिएँ, बबिन 1 पिडिएफ राखेको छ। यहाँ ह्यान्ड इन गर्नु होला। ह्यान्ड इन गरेपछि सबमिट भनेर आउँछ, सबमिट थिच्नु होला। मैले अघि सबमिट गरेको थिएँ, फेरि रिसबमिट गर्नु ल। सबमिट भइसक्यो, यहाँ सक्सेसफुल्ली वर्क सबमिट भनेको छ। यसरी नै गर्न सकिन्छ सेयर गर्नलाई। Thank you.